नमस्कार, म तिलक गैरे, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको वरिष्ठ उपाध्यक्ष र हामी आज यहाँ जम्मा भएका छौँ। हिजो प्रकाशित समाचार, न्युज 24 मा प्रकाशित समाचार, रवि लामिछानेको समाचारप्रति ध्यान आकर्षण गर्दै यसको बारेमा सत्य तथ्य हामीले एकतर्फी कुराहरू त सुनिसकेका छौँ र सत्य तथ्य कुराहरू बुझ्नको लागि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको पहलमा यहाँ अनुप भूषालज्यूलाई पनि बोलाएर केही कुराहरू चाहिँ हामीले यहाँ सोध्न लागिरहेका छौँ। र यहाँ हामी अहिले छौँ, अनुप भूषालजी हुनुहुन्छ, त्यस्तै गरेर नन्दु आलेजी, गैर आवासीय नेपाली सङ्घ अलेन्तेजुका अध्यक्ष विनोद घिमिरेजी, विनोद अधिकारीजी, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका केन्द्रीय सदस्य वकिल केसीज्यू, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका उपाध्यक्ष भूपेन्द्र बस्नेतज्यू, त्यस्तै गरेर जनप्रगतिशील मञ्च युरोपका कोषाध्यक्ष खड्ग बस्नेतज्यू, त्यस्तै गरेर गैर आवासीय नेपाली सङ्घ अलेन्तेजुका वरिष्ठ उपाध्यक्ष नारायण भुर्तेलज्यू र साउतेतुने समितिका सल्लाहकार मिलन सेनज्यू। र हिजो आएको समाचारप्रति हामीले ध्यान आकर्षण गर्दै गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको पहलमा अनुप भूषालज्यूसँग हामीले यहाँ केही कुराहरू सोध्नको लागि यहाँ निम्ताएका छौँ। र अब अनुप भूषालज्यू, यहाँ के भएको हो यो सम्पूर्ण कुराको चाहिँ कुराहरू यहाँले चाहिँ विस्तार रूपमा चाहिँ भनिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद है। हो, हिजो पनि म न्युजहरू सुने, जुन विकल्प खरेल उहाँले जुन न्युज 24 मा आएर जुन कुरा सुनाउनु भएको छ, त्यो कस्तो भन्दाखेरि जुन रेकर्डहरू सुनेको छ, त्यो साउन्डहरू सुनेको छ मेरो उसको, त्यो आजभन्दा 14-15 महिना पहिलाको कुरो। उसँग मेरो कुरा हुन लागेको लगभग 3-4 वर्ष भइसक्यो। म 2016 सेप्टेम्बर 21 मा म गएँ, उसँग मेरो त्यही 26-27 मा मेरो भेट भयो। हाम्रो कुराहरू पहिलेदेखि हुन्थ्यो उसको र मेरो। अनि भइसकेपछि उसलाई म लगेर पाल्पा लिएर गएको, म त्यतिखेर पाल्पा लिएर गइयो। अनि लिएर गइसकेपछि हाम्रो मेरो तर्फ र उसको तर्फबाट दुईतर्फी आएर अनि उसको मम्मीले छोरी लग्छु भन्ने हिसाबले बुटोल वडा प्रहरी कार्यालयमा आएर केस टुङ्गिसकेको उतिखेर। अनि केस टुङ्गिसकेपछि ऊ घरमा गयो। घरमा गएपछि म पनि घरमा गएँ र 8-10 दिनपछि म घरमा नभएको बेलामा उसले फेरि केस हालेको रहेछ कपिलवस्तु पिप्रा चौकीमा र त्यहाँदेखि पुलिसहरू जानुभएको रहेछ। अनि म यता आउने टाइम भएको, त्यो हुँदाखेरि म फेरि काठमाडौँमा आएर बसेँ। काठमाडौँमा आएर बसिसकेपछि म सिधै यता आएँ।
भनेपछि तपाईँको चाहिँ उहाँसँगको चिनजान, जुन विकल्प खरेल भन्नुभयो, उहाँसँगको चिनजान चाहिँ कहिलेदेखिको हो यो?
हजुर, लगभग आजभन्दा 3-4 वर्ष पहिले नि, 15मा।
3-4 वर्ष पहिलादेखि हो, 2015मा।
हजुर, 15 14 मेबी 14 15मा।
ए, र तपाईँ 15मा। ए, भनेपछि जस्तो उहाँसँग तपाईँको फेसबुकमै चिनजान भएको हो या चाहिँ व्यक्तिगत रूपमै?
हल्का हल्का देखभेट त हुन्थ्यो है, तर बढी नजिक फेसबुकबाट पनि भयो।
ए, भनेपछि जस्तो त्यसपछि तपाईँ कहिले गएर चाहिँ उहाँलाई चाहिँ भेट्नुभयो?
म 2016 सेप्टेम्बर 21 मा म यहाँदेखि गएको है, म त्यही 26-27 मा भेटेको उसले।
ए, अनि त्यसपछि के तपाईँहरू सँगै बस्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर, बसेको
र अनि अर्को कुरा चाहिँ के पनि आइरहेको छ भने तपाईँहरू सँगै बस्दै गर्दाखेरि तपाईँले अश्लील तस्बिरहरू चाहिँ खिचेर चाहिँ त्यो पोस्ट गरेको भन्ने कुराहरू पनि चाहिँ एकदम आइरहेको छ। यो त एकदमै नराम्रो भएन र?
क्यामेरा अलि उ भएन।
होइन, सँगै उ र म, उसको र मेरो सँगै फोटोहरू छ, तर जुन असली फोटोहरू भन्ने छ, जुन फोनहरू जुन वर्डहरू त्यहाँ निस्केको छ त्यो एकदम गलत हो।
यता
म उसलाई राखेको पनि हो, उसको र मेरो भिडियो मैले खिचेको छैन, एकदम गलत कुरा हो।
यता यतापट्टि बस्नु त।
अनि तपाईँहरू चाहिँ कहिले भन्नाले 2016मा चाहिँ, 16मा भन्नुभयो होइन तपाईँ, 16मा चाहिँ तपाईँ चाहिँ नेपाल जानुभएको थियो होइन?
हजुर हजुर हजुर।
हल्का
त्यसपछि चाहिँ उहाँसँग चाहिँ तपाईँको भेट भयो र तपाईँहरू चाहिँ कहाँ कुन ठाउँमा गएर चाहिँ बस्नु भएको थियो?
हल्का हल्का।
हामी एक दिन बुटोल अनि एक दिन पाल्पा।
ए, अनि त्यसपछि चाहिँ के विवाह गर्ने भन्ने कुरा आयो कि के कसो?
विवाह गर्ने भन्ने कुरो पनि थियो है। अनि त्यसपछि पछि दुईतर्फी आएर अनि त्यसपछि उसले मम्मीसँग जाने भन्ने कुरो भयो, अनि म घरतिर गएँ।
ए, अनि अर्को कुरा चाहिँ त्यहाँ के पनि आएको छ भने जस्तो तपाईँले चाहिँ तपाईँ विवाहित हुनुहुन्छ होइन, र तपाईँले फेरि म विवाहित होइन भनेर चाहिँ भन्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ।
दुईतर्फी नै बसेको बुटोल चौकीमै। हजुर हजुर। एउटा हो
यो त चाहिँ सरासर मान्छेलाई एउटा चाहिँ फसाउनको लागि गरिएको कुरा जस्तो चाहिँ देखियो नि त।
हो हो, त्यो एकदम सरी माग्छु म त्यसको लागि। म पहिला त्यो भने जब म पछि गएँ नेपालमा, उसलाई सबै यथार्थ थाहा थियो। अनि हिँड्नु भन्नु पहिला।
कुरा चाहिँ यहाँ के आइरहेको छ भने जस्तो हिजोको न्युज 24 मा हामी सबैजनाले हेऱ्यौँ र हेर्दै गर्दा मलाई पनि एकदमै चाहिँ हामीले सबैलाई चाहिँ नरमाइलो लागिरहेको छ।
हजुर
पोर्चुगलमा बस्ने कुनै एक नेपालीले नेपालमा बस्ने एक युवतीको उठीबास गरायो भन्दै गर्दा हामी सारा पोर्चुगलवासी नेपालीहरूमा एकदम नैराश्यता छाएको अवस्था छ।
हजुर सर,
त्यसले गर्दा पनि हामीले अहिले यो गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको पहलमा जुन हजुरलाई बोलाएर जुन कुराकानीहरू हामी गरिरहेका छौँ र सबैभन्दा चाहिँ ठुलो कुरा चाहिँ के भने जस्तो हिजो आएको न्युजमा फेसबुकको तपाईँले 7-8 वटा आइडी खोलेर अश्लील तस्बिरहरू राखेर होइन अर्काको जिन्दगी बर्बाद गर्ने तरिकाले त्यो त गर्नु भएन होइन।
सर। अनि उठी बासको कुरो गर्नुभयो, त्यो ऊ बस्ने कपिलवस्तु नन्दनगरमा, र म जानुभन्दा पहिले नै उसको जग्गाहरू बिक्री भइसकेको अवस्था है। एक त अब संयुक्ति हुन गयो त्यतिखेर है, त्यतिखेर उसको म जाँदाखेरि उसको जग्गा नै बिक्री भइसकेको अवस्था।
अनि तपाईँले चाहिँ त्यहाँ जस्तो अब तपाईँले हिजो पक्कै पनि हेर्नुभयो होला, जस्तो तपाईँले कल गल भनेर पनि चाहिँ हालिदिनु भएको छ अरे उसको नम्बर पनि, त्यसले गर्दाखेरि चाहिँ ए सरी उहाँको नम्बर पनि, र अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो नम्बर पनि चाहिँ अब उ गर्नु पर्यो, नम्बर पनि त्यसलाई चाहिँ युज नगरिकन फाल्नु पर्यो भन्ने कुराहरू पनि चाहिँ छ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
नम्बर त हजुर
र अनि अर्को कुरा तपाईँले जुन चाहिँ फेसबुकको कुरा मैले निकालेँ, जुन चाहिँ फेसबुकको 7-8 वटा आइडी बनाएर तपाईँले त्यो चाहिँ किन चाहिँ त्यसरी चाहिँ यो हामी नेपालीको शिर नै झुकाउने तरिकाले त्यस्तो चाहिँ किन गर्नुभयो
होइन होइन सर, फेसबुकको कुरा के छ, म जब यहाँदेखि नेपाल गएँ, नेपाल गइसकेपछि मैले एउटा नेपालको सिम लिएँ होइन। पहिला उसले मेरो पासवर्ड पनि मलाई थाहा थियो, उसको पासवर्ड पनि मलाई थाहा थियो पहिलाको फेसबुकहरूमा। अनि त्यसपछि म नेपाल गइसकेपछि उसले पहिलाको फेसबुक डिएक्टिभ गरेछ र मेरो नम्बरदेखि उसले फेसबुक चलायो। जब म उसले त्यो केस भइसकेपछि यहाँ आइसकेपछि त्यो नम्बर पनि म एक दुई महिनामै डिएक्टिभ गरिदिएको।
भने
त्यति एउटा मेरो पासवर्ड उसलाई थाहा थियो, उसको पासवर्ड पनि मलाई थाहा थियो पहिला। अनि त्यो उसको डिएक्टिभ भइसकेपछि मेरो जुन फेसबुक छ यहीँ नै हो, उसले उसका धेरै चेन्ज पहिलेदेखि नै भएका थिए फेसबुकका ऊ आइडीहरू। अनि पछि गएर म नेपाल गइसकेपछि मेरो नम्बरबाट उसले फेसबुक चलायो। अनि त्यो पनि 2-4 महिनापछि डिएक्टिभ भएको। यति नै फेसबुकको कुरा।
ठिकै छ। अब तपाईँको धारणा के छ होइन?
हजुर
अब हामीले हिजो जस्तो एकतर्फी रूपमा सुन्यौँ होइन, र त्यसपछि गएर चाहिँ अब अहिले हामीले पनि तपाईँसँग एकतर्फी रूपमा चाहिँ सुन्दैछौँ होइन।
हजुर हजुर
अब विशेष कुरा के हो भन्ने कुरा त अब तपाईँहरू दुईजना सँगै हुनुभयो भने बल्ल चाहिँ सबै कुराहरू यथार्थ कुराहरू बाहिर निस्किन्छ होइन। र त्यसले गर्दाखेरि हामी गैर आवासीय नेपाली सङ्घ मैले सबै साथीहरूसँग पनि सल्लाह गरे अनुसारले तपाईँ नेपाल गएर यो जुन चाहिँ समस्या छ यो समस्या सम्पूर्ण के कस्तो किसिमको कुराहरू हो, यी किसिमका कुराहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घ पोर्चुगल चाहिँ तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छ।
हजुर। ल, जुनै बेलामा पनि मेरो गल्ती भेटियो, जुन बेला पनि म नेपाल जान तयार छु यहाँदेखि। र अर्को एउटा कुरा भन्न चाहन्छु, जुन हिजो त्यो साउन्ड आएको थियो आछ, त्यो भिडियोमा साउन्ड आउने क्रममा त्यो जुन रेकर्ड छ त्यो रेकर्ड सर 14-15 महिना पहिलाको रेकर्ड हो। त्यो कल डिटेलमा चेक गर्दा पनि थाहा हुन्छ। त्यतिखेर के थियो भन्दा त्यति मात्र सुनाइएको छ, त्योभन्दा पहिलाको र पछिको रेकर्डहरू केही पनि सुनाइएको छैन। त्यहाँ उसले मलाई के भन्यो भने, अब मैले तँलाई फसाउनको लागि म तेरो घरमा मर्छु, मरिसकेपछि तँ जसरी नेपाल त आउनुपर्छ भन्ने छ। अनि त्यसमा त्यो बेलामा म आवेगमा आएर तैँले त्यो गर्छस् भने मैले पनि त तेरो शिर झुकाएर हिँड्छु भनेर मैले एउटा वर्ड बोलेको छु। म त्यसको लागि एक्सक्युज मान्न चाहन्छु है, मेरो गल्ती हो त्यो बेलामा, म आवेगको बेलामा त्यो बोलेको थिएँ, अरू सुनाइएको छैन त्यो रेकर्डमा। त्योभन्दा पहिला तँलाई फसाउनलाई म तेरो घरमा गएर झुन्डिएर मर्छु भनेर भनेको थियो, त्यहाँ रेकर्ड सुनिएको छ। त्यही आवेशमा मैले त्यो वर्ड बोलेको पनि थिएँ त्यतिखेर, आजभन्दा 14-15 महिना पहिलाको कुरो हो।
र अन्तमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
र अर्को कुरा सर के छ भन्दा, म यहाँ आइसकेपछि र उहाँहरूको जुन पैसाको डिमान्ड पनि रहेछ, मेरो घरमा नि म्यासेज पुऱ्याउनु भयो उहाँहरूले, केसहरू सिद्धे, अब त्यो भयो पछि उहाँले केस पनि हाल्नुभयो होइन। अनि 10 लाख र एउटा फेन्सीहरू खोलिदिन पर्छ भने पछि म यहाँ आइसकेपछि उहाँहरूको डिमान्ड घरमा पुगेको रहेछ।
ए भनेपछि चाहिँ उहाँहरूले 10 लाख र चाहिँ तपाईँसँग चाहिँ फ्यान्सी चाहिँ
10 लाख र एउटा फेन्सी, एउटा पिपरा भन्ने ठाउँमा फेन्सी राखिदिनुपर्छ भनेर डिमान्ड म यहाँ आइसकेपछि घरमा पुऱ्याउनु भएको पनि रहेछ त्यो।
हजुर हजुर भनेपछि तपाईँ हजुर।
एनी टाइम म नेपाल जान रेडी छु, म जान पर्ने स्थिति खण्डमा जुन बेला पनि म नेपाल जान रेडी छु।
र हाम्रो गैर आवासीय नेपाली सङ्घको तपाईँलाई अनुरोध के छ भने यस्ता किसिमका कार्यले हामी नेपालीहरूको शिर झुक्ने कामहरू नगरोस्
हो नि सर, यो राम्रो कुरा होइन।
र तपाईँले नेपालमा गएर त्यो के के किसिमका कुराहरू हुन् होइन।
हजुर
अब हामीले त एउटा कस्तो भने गैर आवासीय नेपाली सङ्घ भएको कारणले गर्दा यसमा हामी कानुनी प्रोसेसमा हामीले जानुभन्दा पनि चाहिँ हामी त कानुनी प्रोसेस हामी कानुन त होइन र हामीले त एउटा चाहिँ सहयोग गर्ने कुरा हो। तपाईँले यदि यदि तपाईँले नराम्रो गर्नुभएको छ भने तपाईँले कानुन अनुसार सजाय पाउनै पर्छ र यदि अरू कसैले गरेको छ भने पनि जसले कानुन विपरीत कुनै कार्यहरू गर्छ ऊ सजायको भागी हुनैपर्छ भन्ने हाम्रो कुरा हो।
म सजायको भोगी हुनैपर्छ। हजुर, हुनुपर्छ। हजुर
र हाम्रो गैर आवासीय नेपाली सङ्घको चाहना पनि यही छ कि तपाईँले नेपालमा गएर त्यो सम्पूर्ण कुराहरू चाहिँ मिलाएर आइदिनुहोस् र चाहिँ पोर्चुगलवासी नेपालीहरूमा जुन एउटा नैराश्यता चाहिँ छाएको छ त्यो होइन है भन्ने, अथवा चाहिँ त्यो अथवा हो भने चाहिँ के के कारणले त्यो तपाईँले त्यो कुराहरूलाई सबै कुराहरूलाई मिलाएर मिलाउनु हुनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर।
र अन्तमा केही भन्न चाहनुहुन्छ भने?
अन्तमा सर अब ठिकै छ, मदेखि पनि अब गल्ती भएको होला नि होइन, उतादेखि नि गल्ती भएको होला। मदेखि भएका गल्तीहरूको म एक्सक्युज माग्न चाहन्छु यहाँ तपाईँहरू मार्फत नै। मदेखि गल्ती हुने पनि छैन भन्ने एउटा बाचा राख्न चाहन्छु हजुर।
हजुर, गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको पहलमा हामी यहाँ सम्पूर्ण अघि पनि यो सुरु हुनुभन्दा अगाडि, हाम्रो मिटिङ सुरु हुनुभन्दा अगाडि पनि मैले यहाँ सबै साथीहरूको परिचय गराएको थिएँ र यो खिच्नको लागि विशेष रूपमा सहयोग गर्नुहुने गैर आवासीय नेपाली सङ्घ पोर्चुगल अलेन्तेजुका महासचिव विपिन अर्यालज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर वकिल केसीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि यो जुन लाइभ प्रसारण गर्नको लागि सहयोग गरिदिनु भएकोमा। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म विशेष धन्यवाद दिँदै गैर आवासीय नेपाली सङ्घको पहलमा हामी सकभर विदेशमा रहेका यो हामी गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको छाता मुनिभित्र सबै साथीहरू अटाउन र कसैलाई पनि केही पनि समस्याहरू नपरोस्, यहाँ बस्ने साथीहरूलाई पनि र चाहिँ जस्तो चाहिँ यहाँ बस्ने साथीहरूले पनि कोही नराम्रो कामहरू चाहिँ गर्नुहुने छैन र चाहिँ त्यस्ता किसिमका केही कुराहरू भयो भने हामी सधैँ सबैको सहयोगको लागि हामी सधैँ तत्पर रहने नै छौँ। र साथीहरू र सत्य तथ्य कुराहरू बुझ्नको लागि जस्तो अब हामीले पनि अहिले यहाँ एकतर्फी कुराहरू चाहिँ सुनेका छौँ र त्यसै गरेर अब फेरि अर्को जुन उहाँ बहिनी हुनुहुन्छ नेपालमा, अब उहाँले पनि हिजो न्युज 24 मा पनि कुराहरू राखिसक्नु भएको छ। उहाँहरू दुवैजना चाहिँ सँगै बसेर यो समस्याको चाहिँ समाधान होस् भन्ने हामी सबैको चाहना छ। र हस् त, धन्यवाद।